कल्पना गर्थ्यौँ, अहिले यथार्थमा रूपान्तरण गरेका छौँ। हाम्रो स्कुलमा पढिरहेको 10 कक्षाको जमान सिंह अब हाम्रो स्कुलको मात्रै रहेन, प्रदेशको मात्र रहेन, त्यो जमान सिंह अब राष्ट्रिय इन्डिकेट, राष्ट्रिय हाम्रो गर्वको एउटा केन्द्रबिन्दु रह्यो। हाम्रो स्कुलमा खेल्दै गरेकी नानी ममता गर्बुजा अब हाम्रो स्कुलको मात्र खेलाडी अथवा विद्यार्थी रहेनन्, उनी प्रदेशको मात्र रहेनन्। ती ममता गर्बुजा नेसनल रिङभित्र टेक्वान्डोमा 60 केजीको वेटमा लड्ने खेलाडी बनेकी छिन्। हामी पहिले टेलिभिजनमा नेसनल खेल हेर्दाखेरि ती कहाँ कहाँ आएको होलान्, को आयो होला भन्ने गर्थ्यौँ, तर अहिले आफैले पढाइराखेको, आफैले खेलाइराखेको, आफैले सिकाइराखेको व्यक्ति नेसनल स्तरमा पुगेको छ। त्यसकारण उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने अर्थले यो सम्मान कार्यक्रम, यो महत्त्वपूर्ण कार्यक्रममा जोड्न लागेका हौँ। र सम्मानित हुने विद्यार्थीहरू जति सक्दो नजिकमा आइदिनु होला, जति सक्दो नजिकमा आइदिनु होला। र यस बीचमा दुईवटा कुरा थप पेश गर्न चाहन्छु। कुरा के भने, स्कुल मारान्थानमा आएको मात्र होइन, स्कुलले ठाउँ परिवर्तन गरेको मात्र होइन, स्कुलले भिजन पनि परिवर्तन गरेको छ। मैले यहाँनिर देखिरहेको छु आदरणीय क्याप्टेन गुणबहादुर, त्यस्तै नेप्टे चौरकी शारदा म्याडम यहाँ उपस्थित हुनुहुन्छ, तोरीपानीको दिलबहादुरजी उपस्थित हुनुहुन्छ। उहाँहरूले अब मारान्थानमा आएको यो विद्यालयलाई कसरी लैजाँदैछन् त भन्ने कुरा किरण सरबाट सुनिसके तापनि हामीले परिवर्तनको सुरुवात भित्ताबाट सुरु गरेका छौँ। माउन्ट एभरेस्टको अहिले कक्षा कोठाको भित्तामा गएर हेर्नुभयो भने त्यहाँ म्याग्दी जिल्ला स्थित अति महत्त्वपूर्ण स्थानहरूको नाम लेखिएको छ। कक्षा 6 ए, कक्षा 6 बी, कक्षा 7 ए, कक्षा 7 बी नभनेर अब हामी कक्षा 6 पुनहिल, कक्षा 6 टोर्के भन्नेवाला छौँ। जसकारण ती विद्यार्थीहरूले म्याग्दी जिल्लाका अत्यन्त प्रख्यात टुरिस्ट एरियालाई चिनुन्। माउन्ट एभरेस्टको होस्टेलमा तपाईँले तलतिर गएर कक्षा कोठाहरू हेरिदिनु होला। यो नहेरिकन जानुभयो भने तपाईँले मेरो बच्चाले कस्तो कक्षामा कोठामा पढिरहेको छ भनेर आनन्द फिल गर्ने मौका छुटाउनुहुन्छ। प्रत्येक कक्षा कोठा हेरिदिनु होला। तल होस्टेलको कक्षा कोठाको बाहिरपट्टि हामीले पुलाश्रम, गलेश्वर धाम जस्ता नामहरू लेखिरहेका छौँ। अब बच्चाले चाहिँ होस्टेलको रुम नम्बर 103 मा बस्छु भन्दैन। अब बच्चाले कहाँ बस्छ, कुन रुम हो तिम्रो भन्दा पुलाश्रम हो भन्छ। अब बच्चाले गलेश्वर हो भन्छ। अब बच्चाले कक्षा 6 को कुन सेक्सनमा पढ्छौ बाबु भनेर तपाईँले सोध्नुभयो भने अब बच्चाले एमा पढ्छु, बीमा पढ्छु, सीमा पढ्छु भन्दैन। अब बच्चाले म पुन हिलमा पढ्छु, नाङ्गीमा पढ्छु, टोड्केमा पढ्छु, ताकमकोटमा पढ्छु भनेर भन्ने गर्दछ। र हामी आउने वर्षहरूमा ती सबै विद्यार्थीहरूलाई तत्तत स्थानमा पुर्याउने लक्ष्य लिइरहेका छौँ। यहाँबाट हामीले परिवर्तन सुरु गरेका छौँ। कक्षा कोठामा गएर हेर्नुहोला, माथि कर्कट पाटा छ तर भित्रपट्टि सिलिङ हेर्नुहोला, त्यो कर्कट पाटाको कुनै पनि टेम्परेचरले बच्चालाई असर गर्दैन। त्यो सिलिङलाई हामी हाम्रा कक्षा कोठाहरूलाई हेर्दै जाने हो भने त्यहाँ मात्र परिवर्तन तपाईँले महसुस गर्नुहुन्न। हामीले मनोवैज्ञानिक ढङ्गले विद्यार्थीहरूलाई अध्यापन गर्ने कुराको सुरुवात गरेका छौँ। टोयलेट पुग्नुभयो भने विद्यार्थीको हाइटलाई उपयुक्त हुने टोयलेटहरू निर्माण गरेका छौँ। अत्यन्त सफा र स्वच्छ राख्ने प्रण गरेका छौँ। क्यान्टिन बच्चाले सबभन्दा छिटो भेट्न सक्ने ठाउँमा व्यवस्थापन गर्न खोजिरहेका छौँ। नयाँ बन्दै गरेको पल्लो यहाँभन्दा पछाडिपट्टि यो तिनको ठाडो राखिएको पछाडिको भवनमा करिब 300 जनालाई राख्ने अडिटोरियम हल बन्दैछ भन्ने कुरा किरण सरले भनिसक्नुभयो। तर त्यो अडिटोरियम हलको तलतिर बन्ने कोठाहरूमा अब माउन्ट एभरेस्टमा जस्तो, पुरानो हिलसाइडमा जस्तो अथवा शिक्षा मार्गमा जस्तो अप्ठ्यारो गरी होइन, तपाईँ के विषयसँग सम्बन्धित भएर विद्यालय आउनुभएको छ त्यो विषयका विषयगत कोठाहरू बन्दैछ। होस्टेलमा गएर हेर्नुभयो भने अब होस्टेलका बच्चाहरूको अगाडिपट्टि ग्राउन्डमा ओपन स्टडी एरिया बनाइएको छ र त्यो ओपन स्टडी एरियामा बच्चाले चौतारामा बसे जस्तै गरेर पढ्न पाउँछ। गाउँको चौतारामा बसे जस्तै गरेर उसले अध्ययन गर्ने अवसर पाउँदैछ। यी सम्पूर्ण सुविधाका विषयमा अन्तिममा आदरणीय अध्यक्षज्यूले बोल्नुहुनेछ। म सम्मानलाई जोड्न खोजिरहेको छु। त्यो सँगसँगै हामी नयाँ भर्नाको अभियानमा छौँ। नयाँ भर्नाको बेलामा अहिले एकदम खुसी लागिरहेको छ। त्यो के भने यो मारनथान आउँदाखेरि सबभन्दा टाढा पर्ने अभिभावकहरू बौरको अभिभावकहरू, उहाँहरू यहाँ सबभन्दा धेरै आउनु भएको छ। हिल साइडमा विद्यालय चलिरहँदाखेरि सबभन्दा अप्ठ्यारो पर्ने नजिकै घरबाट निस्केर त्यहाँ पढ्न पाउने वातावरण पाएका ती विद्यार्थीहरूको अभिभावक सबभन्दा धेरै देखिरहेको छु। त्यसकारण हाम्रा अभिभावकहरू मारनथान आउने कुरामा अत्यन्त उत्साहित हुनुहुँदो रहेछ भन्ने अनुभूति गरेका छौँ र उहाँहरूलाई हामीले बताइसकेका छौँ तत्तत स्थानका अभिभावकहरूलाई विद्यालयले केही फरक सुविधाको व्यवस्थापन पनि गरेको छ। त्यस्तै नयाँ भर्ना हुन आउने विद्यार्थीहरूलाई हामीले फरक खालको सुविधाको व्यवस्थापन गरेका छौँ। ती कुराहरू तपाईँहरूसँग भेटघाटको बेलामा हामीले स्पष्ट पार्नेछौँ। त्यसकारण अब माउण्ट एभरेष्ट नपढाउने अभिभावकहरूले आफूलाई पछुतो मान्नुपर्ने वातावरण बन्दैछ र माउण्ट एभरेस्टमा पढिरहेका अभिभावकहरूले आफूलाई भाग्यमानी ठान्ने वातावरण बनिरहेको छ। यो कुरा स्पष्ट पार्दै राष्ट्रिय खेलमा सेलेक्ट भएका विद्यार्थी टेकन्डो 68 केजीकी ममता गर्बुजालाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उनी चैत्र 18 गतेदेखि उनी राष्ट्रिय खेलमा सरिक हुँदैछिन् र सम्मान गरिदिनु हुन, सम्मानको खादाको व्यवस्था गरिदिनु हुन म भाइस प्रिन्सिपल सरलाई अनुरोध गर्दै सम्मानका लागि स्टेजमा आइदिनु हुन आजका प्रमुख अतिथि देवेन्द्र केसी र आदरणीय मेयर साहब हरिकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै राष्ट्रिय खेलमा छनौट भएका कबड्डीतर्फ छनौट भएकी कक्षा 12 की नानी ममता, अत्यन्त शुभकामना। राष्ट्रिय स्तरमा जितेर हामी फरक किसिमको सम्मान गर्न पाऊँ। त्यस्तै कक्षा 11 की नानी, उनी कक्षामा पनि फर्स्ट हुन्, पूर्ण कुमारी किसान, कबड्डीकी राष्ट्रिय खेलाडी, हाम्रो विद्यार्थी, कबड्डीकी राष्ट्रिय खेलाडी पूर्ण कुमारी किसान, उनी पढाइमा पनि त्यति नै तेजस्वी थिए। त्यस्तै राष्ट्रिय खेलाडी, कबड्डीकी राष्ट्रिय खेलाडी लक्ष्मी विकलाई पनि स्टेजमा अनुरोध गर्दछु। दुईजना नानीहरू र मिना र लक्ष्मी हाम्रो प्रदेश नम्बर 4 को टिमको क्याप्टेनमा पनि नोमिनेट भएको तपाईँहरूलाई जानकारी गराउँदछु। त्यस्तै बास्केटबलतर्फ राष्ट्रिय खेलाडी गणेश बहादुर पुन, कक्षा 12 का विद्यार्थी गणेश बहादुर पुन, उनी अहिले विशेष कारणले पोखरामा छन्, त्यसकारण यहाँ उपस्थित हुन सक्दैनन्, हार्दिक सम्मान। त्यस्तै राष्ट्रिय खेलाडी भलिबलका जमान सिंह परियार, आज बिहान अनलाइनले, बेनी अनलाइनले अथवा म्याग्दी अनलाइनले, बेनीका लोकल अनलाइन पेपरहरूले यो न्युजहरू, राष्ट्रिय खेलाडीका न्युजहरू उहाँहरूले ब्रोडकास्ट गरिरहनु भएको छ। त्यस्तै जमान सिंह अत्यन्त सुन्दर भविष्य बोक्छन्, यिनी अनुशासित छन्, पढाइमा लगनशील छन्। जमान सिंह परियारलाई हार्दिक मङ्गलमय शुभकामना र हार्दिक बधाई। त्यस्तै मार्शल आर्ट तर्फबाट उसुमा राष्ट्रिय खेलाडी हुन सफल अनिस रामजाली,
अर्मजा होला।
61 केजी
56।
56 केजीमा उसुमा फाइटर हुन्, उनलाई हामीले अब राष्ट्रिय रूपमा देख्नेछौँ। त्यस्तै टेक्वान्डोको ममता, उसुको राष्ट्रिय खेलाडी अनिस रामजाली, बास्केटबलका गणेश पुनमगर, भलिबलका जमान सिंह परियार, कबड्डीकी पूर्ण कुमारी किसान र लक्ष्मी विकलाई हार्दिक हार्दिक शुभकामना माउण्ट एभरेस्टका तर्फबाट। जुन ऊर्जा हामी माउण्ट एभरेष्ट माराथनमा आउँदाखेरि पाएका छौँ, तिम्रो जितले अझ धेरै ऊर्जा प्रदान गर्नेछ भन्ने शुभकामना सहित हार्दिक धन्यवाद दिन चाहन्छु। प्रदेश नम्बर 4 मा भएको खेलकुद प्रतियोगितामा माउण्ट एभरेस्टका मात्र विद्यार्थीहरू 21 जना विद्यार्थीहरूले मेडल जितेका छन्। त्यसकारण हामीले उहाँहरूलाई पनि सम्मानको यो डोरोमा जोडिरहेका छौँ। सम्मानित भइदिनु हुन प्रदेश नम्बर 4 की फर्स्ट भएकी महिला खेलाडी सुस्मी पूर्जा। तपाईँहरूले फेसबुकमा भलिबल भनेर हेर्नुभयो भने अहिले त्यो छ्यापछ्याप्ती भाइरल भएको छ। सुस्मी पूर्जा, माया थिलिजा र मेनुखा। म्याग्दीको टिममा 3 जना छात्राहरू, 3 जना विद्यार्थीहरू, 3 जना महिलाहरू। हाम्रा त विद्यार्थी हुन् तर खुला खेल्दा उनीहरूलाई महिला भन्नुपर्ने हुन्छ। महिलाहरू हाम्रो माउन्ट एभरेस्टबाट थिए। सुस्मी पूर्जा, माया थिलिजा, मेनुखा थिलिजा, कृपया स्टेजमा आइदिनु। ओके। र पुरुषतर्फ विशाल खत्री कक्षा 12, उनी हाम्रो फर्स्ट सेटर हुन्। विशाल खत्री स्टेजमा आइदियो, सम्मानका लागि म हार्दिक अनुरोध गर्दछु। उसुतर्फ सेकेन्ड मेडल ल्याउने अभिषेक बानिया कक्षा 12, अभिषेक बानिया कक्षा 12 स्टेजमा आएर सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। टेक्वान्डोतर्फ सिर्जना बराइली कक्षा 12 द्वितीय स्थान, प्रमोद परियार तृतीय स्थान, श्वेता शाक्य तृतीय स्थान। स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमोद परियार टेक्वान्डोमा अत्यन्त सुन्दर भविष्य राख्छन्, उनी कक्षा 8 मा पढ्दैछन्। त्यस्तै सम्मानकै क्रममा करातेतर्फ अघि गीत गाएको सुन्नुभएको थियो रेखोना बानिया, उनीले प्रदेश नम्बर 4 मा तृतीय स्थान हासिल गरेका छन्। सुदिना बुढा मगर कक्षा 8 का उनीहरू नानीहरू स्टेजमा आइदेऊ, सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। र अत्यन्त महत्त्वपूर्ण थर्ड तृतीय स्थान हासिल गर्ने मार्शल गर्बुजा स्टेजमा आइदिनु होला। हामीले अत्यन्त गर्व गर्नुपर्ने साउथ कोरिया, बङ्गलादेश र इन्डियाका विभिन्न गेमहरूमा आफूले मेडल जितेर आएका बाबु अहिले प्रदेश नम्बर 4 मा द्वितीय स्थान हासिल गरेका छन्। प्रज्वल शेरचन स्टेजमा आएर सम्मान ग्रहण गरिदिनु होला। प्रज्वल शेरचन। त्यस्तै नेसनल गेमको एकजना बाबुको नाम छुटेछ कबड्डीमा, अनिस सेन्चुरी। अनिस सेन्चुरी उनी प्रदेश नम्बर 4 को भाइस क्याप्टेन, कबड्डीको भाइस क्याप्टेनमा सेलेक्ट भएका छन्। यसरी यी विद्यार्थीहरूलाई हामीले नेसनल गेममा देख्नेछौँ। यी सबै विद्यार्थीहरूलाई हार्दिक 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 बधाई दिँदै अन्तमा यदि भगवानले नजर दिन्छन् भने, भगवान अस्तित्वमा छन् भने हार्दिक कामना गर्दछु, उहाँले पक्कै देखिरहनु भएको छ। यो शिक्षाको विकासका लागि आफ्नो शिक्षालाई हेरिरहनुभएका आदरणीय चन्द्र सर र उहाँको छोरीको सुस्वास्थ्यको लाभको कामना गर्दै मेरो सम्मानको यस कार्यक्रमलाई यही टुङ्गाउन चाहन्छु। धन्यवाद।